ल साथीहरू, welcome back mister Khirman YouTube च्यानलमा। र तपाईहरुको लागि नयाँ कन्टेन्ट आएको छ हाम्रो युट्युब च्यानलमा है। सधैँ राख्न भ्याइएको छैन, यस्तै यस्तै छ चलनहरू। र आज भने हामी टक्क लाएर शुक्रबारको दिन घरतिर जाँदैछौँ। हाम्रो घरतिर भोलि शनिबार छ, त्यही कारणले एक दिन भए पनि शनिबारमा गएर कामहरू गर्न भ्याइन्छ कि अथवा सघाउन सकिन्छ कि भनेर घरतिर लाग्न लागेको। र अर्को फाइदा चाहिँ के पनि हुनेछ भने घरमा गएर काम गरियो भने अर्ग्यानिक खानाहरू खान पाइन्छ अनि मुड फ्रेस हुन्छ अनि रमाइलो पनि हुन्छ गाउँघरतिर बस्दाखेरि। अलि समय भएको थियो हामी घरमा नगएको पनि, अहिले भने शनिबारको दिन पारेर शुक्रबारको दिन हामी हिँडेका छौँ है। बाटोमा के के गरिन्छ हेर्दै गरौँ, स्टे ट्युन। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोस् है। Maria, welcome back and bye bye. Oh no! तिमीले काम गर्यौ? कतिको रमाइलो छ घरतिर? के काम गर्यौ भन त? के काम गर्यौ? तिमीले काम गरेनौ जस्तो लाग्यो, भन्नै भन्दैनौ।
के को खर्च हिसाब घर जानु पर्ने रे?
ल दिदी गयौँ हामी।
बाइकमा झन् के को खर्च नहुने?
ल दिदी गयौँ, बस्नु ल। अब आइतबार भेटौँला है। खर्च भए पनि घर त जानु पर्यो। ल ट्याक्क लगाएर अब घरतिर जानु। चापी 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 जाँदै गरेको अवस्था है। हामी चाहिँ टक्क लगाएर अब यति बेला चाहिँ 3:20 भएको छ। हामी चाहिँ डेढ घन्टादेखि 2 घन्टाभित्रमा चाहिँ घरमा पुगिसक्छौँ, बाटोमा इमर्जेन्सी केसेसहरू नपरे बाहेक। अनि बाटोतिर हामीलाई चाहिँ अब के के देखिन्छ, अहिले चाहिँ हल्का ग्रिनरी सिजन चाहिँ परेकोले हेलमेट चलाउँदा अनि केही राम्रो मौसमहरू देखियो भने हामी चाहिँ त्यहाँनिर तपाईँहरूलाई देखाउने प्रयास गर्नेछौँ। र अनि औषधिहरू पनि पाकेको हुनसक्छ, फलेको हुनसक्छ, त्योहरू पनि मिलेछ भने हेरौँला है। स्टे ट्युन है गाइज, स्टे ट्युन, स्टे tune. त्यो मोटरसाइकलले हामीलाई चाहिँ घरसम्म पुर्याउन सहयोग गर्नेछ। अहिले चाहिँ हामी काठीखोला गाउँपालिका अन्तर्गतको यो असर्तीमा आइपुगेका छौँ। यहाँनिर चाहिँ वरिपरि थुप्रै घरहरू बन्दै गरेको अवस्था। यहाँनिर आइएमई पनि रहेछ। हामी खाजा खाने भन्ने कुरो थियो, तर खाजा खाने चाहिँ खै व्यवस्था होला जस्तो छैन। मेसिनले काम गरिरहेको छ भीषणले। यहाँबाट माथि धम्जा जान्छ भने हामी चाहिँ सिधै पुल चढ्नेछौँ र यहाँनिर पुल चाहिँ तीव्र गतिमा अगाडि बढेको छ, निर्माणाधीन, एकदमै छिटै सञ्चालन हुनेछ जस्तो छ है यहाँनिर चाहिँ। अनि हिलो पनि बब्बाल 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 निर्माण हुँदाखेरि अलिकति हल्का बिग्रेको अवस्था त हुन्छ नै, तर चाँडै सञ्चालनमा आओस् शुभकामना छ। जसले चाहिँ त्यो पुललाई टेन्डर हालेर निर्माण गर्दै हुनुहुन्छ। हजुर, ओ बा धुलो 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 भने छैन, हामीलाई बिस्तारै जानेछौँ। र उतातिर धुलो छ भने जुन चाहिँ पुष्पलाल मध्ये पहाडी लोकमार्गतिर धुलो छ भने यो सर्टकटको बाटो आउँदाखेरि धुलो छैन र शीतल शीतल छ है, शीतल शीतल छ। अनि हिसाबको आज चाहिँ 12 गतिको दिन यस्तो हरियाली मौसम पनि छाउँदै गरेको छ र कातीखोला गाउँपालिकाको कार्यपालिकाको कार्यालय चाहिँ यहाँनिर बन्दैछ है साथीहरू। यहाँ यो तल्लो साइडमा, यहाँबाट तल्लो साइडमा गयो भने कातीखोला गाउँपालिकाको कार्यालयमा पुगिन्छ भने यहाँबाट उकालो जाँदाखेरि दुधिलाभाटीतिर पुगिन्छ, लेखानीतिर। यो चाहिँ सुन्तला बेच्ने ठाउँ है साथीहरू, सुन्तला बेच्ने सिजनमा। र हामी चाहिँ यो बिउको सर्टकट उकालो आउँदै गर्दा यो अन्तिमको अप्ठ्यारो उकालो हुनसक्छ। यहाँनिर अलिक अप्ठ्यारो डेन्जर खालको छ। कताबाट हान्ने होला है guys, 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 कहाँबाट, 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 यहाँबाट हान्नु पर्यो। आहा, ल हामी चाहिँ यति बेला यो बिउ पोखरामा आइपुगेका छौँ। यहाँबाट यो गाडीहरू लागेको चोक चाहिँ माथितिर सलराम थापरतिर चाहिँ लाग्ने यो चोक हो भने हामी ट्याक्कै बिउ पोखरातिर बिउ पोखरा भनेर बोर्ड पनि लेख्न छ बिउ पोखरामा यो। यहाँतिर भने कहिल्यै पनि यो रोडहरू ट्याक्कै सुधारमा आउन सकेन। आउनुपर्ने त हो, धेरै खाले आन्दोलनहरू पनि भए, तपाईँहरू धेरैचोटि देखिसक्नु भएको पनि छ, तर ट्याक्कै परिवर्तन र यो चाहिँ केही हुन सकेको छैन, धेरै वर्ष भयो। अमर माध्यमिक विद्यालय बिउकोटको यो स्कुलको भवन। यहाँबाट यो लेफ्ट साइड गयो भने बिउ हतिया पुगिन्छ भने अब हामी राइट साइड लिएर यो बुढो देउरालीमा आइपुगेका छौँ साथीहरू। यो चाहिँ पहिला पैदल यात्राको लागि यो ट्रेक चाहिँ हिँडेर जानु पर्थ्यो बागलुङ जानको लागि। यहाँबाट बिउ हतिया हुँदै असेती निस्केर जानुपर्ने हुन्थ्यो भने यो बुढो देउराली यहाँ चाहिँ थुप्रै खाले सेल्टरहरू चाहिँ लिने गर्नु पर्थ्यो। यहाँनिर थुप्रो चलेका होटलहरू हुन्थे। मैले उसै त एकचोटि सुरुमा चाहिँ टेलिफोन देखेको चाहिँ यो घरमा हो क्यारे सायद, हो यो घरमा टेलिफोन सेवा थियो यहाँनिर। अनि यहाँ आएर टेलिफोन गरेको पनि होइन, देखेको मात्र है साथीहरू यहाँ यो बुढो देउरालीमा। र यहाँ माथितिर, यहाँ माथि चाहिँ बिउको शिवालय मन्दिर छ है। यहाँ माथि यो माथिपट्टि जाँदै गरेको यो शिवालय मन्दिर हो, बिउकोटमा भएको प्रसिद्ध धार्मिक स्थल। फेरि हामी सोही पुष्पलाल मध्य पहाडी लोकमार्गमा जोडिसकेका छौँ है, सर्टकट बाटो। अनि त्यसपछि पुष्पलाल मध्य पहाडी लोकमार्ग हुँदै हुँदै अगाडि बढेको अवस्था। कातीखोला गाउँपालिका 6 रिजाल चोकमा आएका छौँ है। रिजाल चोक भन्ने ठाउँ हो यो, बिउकोटमा पर्छ, बिउ साबिक बिउकोट गाविसमा। पहिला चाहिँ यताको ब्याङ्कमा चाहिँ यहाँसम्म चोक चाहिँ चलेको यो बजार हो, तर अहिले भने धेरै खालको रुटहरू खोलिसकेको छ। त्यति राम्रोसँग यहाँ चाहिँ सबैको ट्रान्जिट चाहिँ हुन सक्दैन, इभन हामी समेत पनि त्यहाँ बसिएन। अब हामी यहाँदेखि माथितिर लाग्छौँ र गणेश चोकमा आइपुग्यौँ। गणेश चोकदेखि अब यहाँनिर रेस्टुरेन्ट खोजेर खाजा खाइएको छैन। यहाँतिर रेस्टुरेन्ट छ है, सर्लक्क लाएर यो रेस्टुरेन्टमा गएर हामी चाहिँ खाजा खानेछौँ। Okay guys, let's see के खाजा पाइन्छ, कस्तो पाइन्छ।
ल्यानिस्के पै।
खै चाहिँ अब खाजा खाने हो यहाँनिर। खाजा खाउँ भनेर चाहिँ खाजा ल ल रिजाल चोकमा टक्क लाएर चाउमिन, ऊ झिँगा लाग्यो, झिँगाले नै हाम्रो खाइदिने भयो। त्यो खै त देखाउ त, चना अन्डा अनि त्यसपछि अनि चिकन चाउमिन खाएर हामी चाहिँ लाग्नेछौँ। ल टेस्ट गरेर त यति धेरै टक्क लिइरहनु भएको छ चटनी। धन्यवाद दिदी है, दाइ बस्नुहोस्। ल मिठो खाजा खाइयो यहाँनिर चाहिँ। अब हामी चाहिँ सर्लक्क लाएर घरतिर लाग्नुपर्छ। अब यतिर वातावरण चाहिँ यस्तो छ।
अर्कै पिङ्क कलर भए कति राम्रो हुन्थ्यो।
ल हामी चाहिँ जहाँ चाहिँ घाम डुब्दै गरेको छ त्यतैतिर लाग्दैछौँ। ल ल उता हात ल ल ल हामी चाहिँ ताराखोला गाउँपालिकातिर प्रवेश गर्दै गरेको अवस्था। यहाँदेखि उता गयो भने घोडापानी पुगिन्थ्यो भने हामी चाहिँ अब यता ताराखोला गाउँपालिका 1 को अमरभूमि साबिक गाविसमा प्रवेश गर्दैछौँ। यतातिर चाहिँ अहिले चाहिँ राम्रो बाटो चाहिँ बनेको छ यो खालको ल रोड बनेको छ है। यहाँनिर चाहिँ हुन त भर्खर भर्खर बर्खा लाग्ने सिजन हुँदैछ, सायदै बर्खा लाग्यो भने यो नालीलाई चाहिँ व्यवस्था गर्न नसकेपछि यो चाहिँ बिग्रिन्छ पनि होला। तर यति बेलासम्म चाहिँ एकदमै सलल छ यो हाम्रो ताराखोला गाउँपालिका जाने बाटो पनि शहीद मार्ग है, यो चाहिँ शहीद मार्ग। यताबाट मास्करकोतिर गइन्छ भने हामी सिधै माथि ढोरीबाट सर्टकटको बाटो लागेका छौँ। सुरुको फर्स्टमा चाहिँ खनेको बाटो चाहिँ यो हो। यो बाटोमा चाहिँ जनयुद्धकालमा नै तत्कालीन नेकपा माओवादीको नेतृत्वमा खनेको यो मोटर बाटो हो। अहिले हामी यो माथि ढोरीमा उकालो उक्लँदै गर्दा यहाँनिर हामीलाई चाहिँ खुब यो ऐसेलुको सम्झना आइरहेको छ। ऐसेलु पाक्न अब हप्ता 10 दिन जस्तोमा ऐसेलु पाक्नेछ, किनभने हल्का हल्का पाक्न पनि सुरुवात गरेको छ, तर खान मिल्ने चाहिँ भइसकेको छैन। यहाँ हामी तपाईँहरूलाई खास आजको भ्लगमा ऐसेलु खाएको विशेष भ्लग राखौँला भन्ने चाहिँ सोचिरहेको थियौँ, तर नपाकेको कारणले यता बिच भन्नु न कहिलेकाहीँ त त्यहाँ पाकिनसकेको कारणले हामी आज तपाईँहरूलाई देखाउन सकेनौँ। हामी अर्को दिन चाहिँ प्रयास गर्नेछौँ है तपाईँहरूलाई। यो पुरै ऐसेलुकै जङ्गल छ यहाँभित्र चाहिँ। ऐसेलु खाएको भ्लग चाहिँ अर्को दिन बनाउँछौँ है त साथीहरू। अहिलेलाई चाहिँ यस्तै भयो। ताराखोला गाउँपालिकामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ भन्ने बोर्ड देखियो हामीले। ल त्यो सँगै हामी ताराखोला गाउँपालिकामा प्रवेश गऱ्यौँ। अहिलेसम्म हामी चाहिँ काँचीखोला गाउँपालिका 6 को साबिक बिउकोटको माथि ढोरीतिर दौडिरहेका थियौँ भने अहिले भने हामी ताराखोला गाउँपालिका 1 मासकर्क भुस्कातिरको एरियामा चाहिँ प्रवेश गरिसकेका छौँ। ल यहाँ चाहिँ टन्न आमाहरूले पर्स्यौला उठाएर बस्नु भएको छ। जङ्गलको बाटो लुखुरुक लुखुरुक ओह्रालो झरिरहेका छौँ। अब केही समयमा हामी भुस्कातमा पुग्नेछौँ। भुस्कात भनेको ताराखोला गाउँपालिका 1 नम्बर वार्डको नाम हो भुसकाट। जङ्गल चाहिँ यस्तो छ, घना जङ्गल। निस्किने बाटो त होला कि नहोला, फेरि यस्तोमा साथीहरू साइकल ल्यान जस्तो छ है यहाँनिर चाहिँ। अबै
झर्छ
साइकल ल्यान जस्तो, साइकल ल्यान जस्तो।
यो बाटो नहिँडेर होला त्यस्तो ढाडे भयो।
त्यस्तै हुन्छ।
है यो।
ओहो खोर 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 बाख्रो। यो बाटो चाहिँ हामी माझखर्क हुँदै माथि अगाडि देखेको के भन्छ सल्लेरी हो कि कहाँनिर पुग्ने हो यो भाइ बाख्रा। हामी चाहिँ मर्स्याङ्दी खोलामा छौँ यति बेला र मर्स्याङ्दी खोलामा बर्खा मासमा चाहिँ निकै समस्या भइरहेको थियो भने यहाँ चाहिँ एउटा यो मोटरेबल पुल बनेपछि अब झनै एकदमै सहज यात्रा गर्न पाउनुहुनेछ सबैजनाले र हामीले पनि पाइनेछ। भेटे। हामी चाहिँ सूर्यास्तसँगै सिलेको डाँडामा पनि पुगिसकेका छौँ। सूर्य यहाँनिर चाहिँ एकदमै अस्ताएको छ, रातो कलरमा देखिरहेको छ यो सिलेको डाँडा चाहिँ। ल अमर प्राइभेट सिलेको स्कुलमा हामी आइपुग्यौँ। स्कुल बन्द छ, बिदा भइसकेको छ। यति बेला चाहिँ 6 बज्न 5 मिनट बाँकी छ। सिलेको गाउँबाट हामी अब अर्को गाउँतर्फ भात खाने डाँडातर्फ चाहिँ अगाडि बढिरहेको अवस्था हो यो। यति बेला 6:45 बजेको छ र यहाँनिर चाहिँ एउटा मोटरसाइकल गएको कारणले धुलाम्मे छ है, धुलाम्मे धुलाम्मे। यहाँ त्यो पारीको डाँडा, त्यो अँध्यारो परेको चाहिँ त्यो पारीको चाहिँ हाम्रो गाउँ हो घरको, र यहाँ तल चाहिँ भात खाने डाँडा सारङ्गा गाउँपालिकाको केन्द्र देखिन्छ। हामी त्यहाँ पुग्नुको लागि करिब करिब 10-15 मिनट जस्तोमा पुग्नेछौँ। ल हामी अन्त त 6:45 बज्यो भुल्दै भुल्दै आउँदाखेरि यहाँ घरमा आइपुग्यौँ है। घरमा आउँदाखेरि चाहिँ यस्तो छ हालत चाहिँ। के चाहियो तिमीहरूको? ओहो काली पनि रहेछ, कालो पनि। ओहो तितिनो त पुरै चारो त। आऊ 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 आऊ। यहाँनिर चाहिँ आमाले चिया बनाउँदै हुनुहुन्छ, तातो पानी होला। ल पक एकछिन।
माइजूले चाहिँ बाहिर गहुँ काट्न लाग्नु भएको छ। चाहिने गेरले कहिले सक्नुहुन्छ माइजू यो गहुँ काटेर?
कहिले यो खै कहिले सकिन्छ अब, कति छन् कति तल त्यत्तिकै छन् यहाँ।
ल गोठमा भएको भैँसीहरू। आमा के लाउनु भयो? छामा? ए अँ, छामा र आमा पो हुनु रहेछ। भोलि बिहान हो कि बेलुका फाल्ने भनेर त मल? बिहानै फाल्यो भने त्यसलाई नि हुन त। खाना मात्रै घाटा पर्छ हो कि? ल ठिक छ, भोलि बिहान चाहिँ यो मल, भोलि दिउँसो चाहिँ मल फाल्ने अरे। यो मल फालेर अनि जोत्ने होला यहाँनिर चाहिँ। पारी चाहिँ सिलेको गाउँ अनि वारी चाहिँ हाम्रो अर्गल गाउँ।
यता फर्काइदिने लाइट, त्यता ओह्रालो फर्काइदिने।
पर्दैन पर्दैन।
आवाज फर्काइदिने।
ल यहाँनिर साह्रै अँध्यारो भए पनि यो कामको चटारो भन्ने यो होला। यहाँ टक्क लाएर सबैजनाले चाहिँ रातिमा लाइट बाली बाली चाहिँ मकै खन्दै गरेको, के भन्छ अरे, मकैको लागि मल बोक्दै गरेको अवस्था है। बुढादेखि केटाकेटी, तरुनीदेखि तनरी सबै। हाम्रो घरमासतिर चाहिँ आउँदै गर्दा यस्तो खालको चाहिँ वातावरण चाहिँ देखिन्छ है।
गजुलो भएर भनेर भन्ने होला फेरि।
टक्क पारिपट्टि सिलेमा सिले भुसकाट मास्करकोतिर चाहिँ लाइट बलिरहेको छ। यो चाहिँ कामको चटारो है मकै छोड्नको लागि। ल यो अहिलेको यो साँझ पख पनि लाइट बालेर मल खनेको सँगै आजको दिनको भ्लग चाहिँ हाम्रो यति नै। कस्तो लाग्छ भिडियो लाइक गर्नुहोस् अनि प्रतिक्रिया भए कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस्। साथमा नयाँ हुनुहुन्छ भने मिस्टर खिनम्यान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है। बाई बाई, भोलि भेटौँला, भोलि भेटौँला।
मेरो माइत आएको छु भन्ने पनि होइन फेरि। त्यो बेलासम्म मोल बोकेर त्यस्तो भन्न पाइन्छ।
12-1 बजाउने विचार भयो हिसाबले।
त्यो भित्र जानु अनि खाजा खानु जानु।
आज
बुढो बुढो मान्छेलाई चाहिँ जानु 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 गऱ्यो अनि जानु।
भयो ढिक्कै ल ल ल आत्या आत्याको गरेको हुन्छ।
यहाँ त 200 भाव हुन्छ क्या हामीलाई त्यति खतम छ अरे। मैले भन्नु परेछ। बाबै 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 जानु
कसम भनेको छ, भिडियो लगाएर चाहिँ के हो?
खाजा। टिभी चल्यो होला कि
जोसिलो गरेको छ है त।
टिभी होला कि टिभी चल्यो।
खोइ त झन् उम्मेदवारको घर आउने र के हो र यस्तो ताल?
खोइ।
त्यहाँ त उकाल्नु पर्ने हो कि? है आलुको तेर्सो गयो ठिक मानेको थिएँ मैले।
तल तल एकदम पट्काने है पट्काने।